लोकतन्त्रमा राजनीतिक परिवेश बदलिने विषयलाई स्वाभाविक रूपमा लिँदै संविधान र कानुनले निर्दिष्ट गरेका दायित्वहरू पूरा गर्न आयोग सदैव अग्रसर रहनु पर्दछ। प्रशासनिक सेवालाई जनमुखी बनाउन समय अनुकूल सुधार गर्ने, सेवा प्रवाहलाई डिजिटल माध्यमबाट सञ्चालन गर्ने तथा सार्वजनिक निकायबाट गरिने खरिद प्रक्रियामा उत्तरदायित्व स्थापित गर्ने कार्यबाट भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने मैले विश्वास लिएको छु। प्रशासनिक निकाय र नेतृत्वको जिम्मेवारी एवं जवाफदेहिता अभिवृद्धिका लागि विद्यमान ऐन कानुनको पालनामा जोड दिनु आवश्यक छ। यसका साथै राष्ट्रसेवकहरूले अनुशासन र पारदर्शिता अभिवृद्धितर्फ प्रतिबद्ध भई सोही अनुरूपको कार्य संस्कृतिलाई व्यवहारमा रूपान्तरण गरे मात्र मुलुकमा सुशासन कायम हुन सक्दछ। यसको सार के हो भने राजनीतिक नेतृत्व, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रशासनिक नेतृत्वको सङ्गठित एवं एकताबद्ध प्रयासले भ्रष्टाचार नियन्त्रणमा सफलता हासिल गर्न सकिन्छ। आयोगले भ्रष्टाचारका सम्भाव्य जोखिमका बारेमा सार्वजनिक निकाय र पदाधिकारीलाई बोध गराई भ्रष्टाचार नियन्त्रणका लागि अग्रणी भूमिका निर्वाह गर्नु पर्दछ। राजनीतिक नेतृत्वले जनमत र जनभावनाको कदर गर्दै नागरिकहरूको भरोसा अभिवृद्धि गर्नुपर्दछ। सार्वजनिक निकाय र पदाधिकारीले सदाचार पद्धतिको अवलम्बनमा जोड दिनु पर्दछ। यसभन्दा अझ व्यापक तहमा जननिर्वाचित तिनै तहका सरकार, राज्यका सबै अङ्गहरू लगायत निजी क्षेत्र, नागरिक समाज तथा सर्वसाधारण नागरिकको सहयोग र सहकार्यबाट भ्रष्टाचार नियन्त्रणमा ठोस प्रगति हासिल हुन सक्दछ। आयोगले आफ्नो वार्षिक प्रतिवेदन मार्फत दिएका सुझावहरूको कार्यान्वयनमा सरकारका सम्बन्धित सबै निकायहरूको ध्यान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। यसै यथार्थतालाई मनन गरी भ्रष्टाचार मुक्त समाज स्थापना र सुशासनको प्रत्याभूतिका लागि सबैले आआफ्नो क्षेत्रबाट तत्परता र सक्रियताका साथ कार्य गर्न सबैमा आह्वान गर्दछु। अन्त्यमा आयोगको स्थापना दिवसका अवसरमा आयोजित विविध प्रवर्धनात्मक कार्यक्रम मार्फत भ्रष्टाचार विरुद्ध जागरण आउने विश्वास व्यक्त गर्दछु। यस कार्यमा सहयोग पुर्याएको सन्दर्भमा आज विभिन्न क्षेत्रबाट पुरस्कृत हुने सबैलाई मेरो बधाई र शुभकामना पनि दिन चाहन्छु। साथै निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत लगायत प्रत्येक नागरिकलाई भ्रष्टाचार विरुद्धको अभियानमा सक्रियतापूर्वक सहभागी हुन आह्वान गर्दै आयोगका अभियानहरूको सफलताको कामना गर्दछु।